धन्यवाद। आजको यस कार्यक्रमको उद्घोषक मेरा आदरणीय अमर भाइ, आज हामी पोर्चुगलमा 26औँ दिन तमु लोसार फोलो लोसार मनाउँदै छौँ। यस कार्यक्रमको सभापति महोदय आदरणीय मेरा प्रितम भाइ र यस कार्यक्रमको प्रमुख अतिथि पोर्चुगलको लागि रहनुभएका वाणिज्य दूत मकर हमालज्यू, साथै यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका मेरा आदरणीय अतिथिज्यूहरू र सम्पूर्ण यस हलमा रहनुभएका र पोर्चुगलमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र विभिन्न ठाउँबाट यस पोर्चुगलका तमु लोसार लाइभ हेरिरहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हिजोको दिनदेखि संस्थापकको आधारबाट र गैर आवासीय नेपाली सङ्घ पूर्व अध्यक्ष, केन्द्रीय सदस्य लगायत हल पर्यटन दूतको तर्फबाट यहाँलाई म मेरो नमस्कार र अभिवादन टक्राउन चाहन्छु। वास्तवमा मैले आजको कार्यक्रममा भन्नुपर्दाखेरि मसँग धेरै कुराहरू छ, तर अहिले समयको अवधिले गर्दाखेरि हेर्दा हेर्दा कुर्सी खाली भइसकेको कारणले गर्दाखेरि मैले धेरै लामो कुरा गर्दिनँ, किनकि यो जमानामा यो समयमा आउँदाखेरि हामी यस संसारमा धेरै फड्को मारिसकेको छौँ। कुनै बेला कुनै समय युरोपमा छिर्ने बेलामा मैले घर परिवारलाई नेपालमा पत्र लेखेर पठाउँदाखेरि 3 महिनापछि बल्ल रिसिभ हुन्थ्यो, तर अहिलेको जमानामा तपाईँहरूको खोल्टीमा 3 महिना होइन, छिनिक छिनिकमा चाहिँ अपलोड भइरहेको छ नेपालको खबरहरू। यस कारणले गर्दाखेरि तमु समाज के हो र तमुको इतिहास के हो भन्ने कुरा तपाईँहरूको खोल्टीमा लिएर हिँडेको कारणले गर्दाखेरि म यस विषयमा धेरै वर्णन गर्दैनन्। आदरणीय मेरा आदरणीय यस हलका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, म यो मात्रै भन्न चाहन्छु, पोर्चुगलमा हामी रहँदै गर्दाखेरि पोर्चुगलमा हामीले के सोध्नुपर्छ भन्ने विषयमा, यो विषयलाई हामी नेपालीको एउटा तमु समाजको पोर्चुगल मात्रै भन्दैनौँ, हामी 4 जात 36 वर्णको नेपाल भन्छौँ। त्यही नेपाल आज पोर्चुगलमा भएको छ आदरणीय मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू। यसकारण हामीले भोलिको भविष्य पोर्चुगलमा के हुन्छ नेपालीको विषयमा भन्ने विषयमा हामीले सोध्नुपर्छ। तमु समाजले मात्रै यो कुरा सोध्ने होइन। तमु समाजको हिजोको कुनै दिन कुनै बेलामा यिनीहरूको अध्यक्ष हुने बेलामा मैले सोचेको थियो, मैले कुरा उठाएको थियो, नेपाली समाजको लागि एउटा नेपाल हाउस बनाऊ, नेपाली समाजको लागि राजदूतावास बनाऊ भन्दाखेरि यहाँका कतिपय साथीहरूले सुने वा सुनेन, ती कुराको चाहिँ कुनै आजसम्म कुनै बाहिर नआएको कारणले गर्दाखेरि यो फेरि म यो उठाउन चाहेको हो आज तमु समाज लोसारको कार्यक्रमबाट। आदरणीय यस पोर्चुगलवासी दाजुभाइ दिदीबहिनीहरू सबै सोध्नुहोस्, भोलि हाम्रो भविष्य अन्धकार छ कि उज्यालो छ, यो हाम्रो हातमा छ। यसकारण म यति मात्रै भन्न चाहन्छु, आज तमु समाजको लोसारको तर्फबाट तपाईँलाई शुभकामना र विभिन्न सङ्घ सङ्गठनबाट पाल्न रहेका मेरा आदरणीय मित्रहरूलाई म तमु लोसारको उपलक्ष्य शुभकामना दिँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।